चाहिँ ट्याक्क क्या मस्तसँग अहिले अनि हिँडिरहेका छौँ। यो चाहिँ चटिने हो कि लडिने हो कि पल्टिने हो कि गुडिने हो कि उडिने हो कि भन्ने डर पनि हामीलाई लागिरहेको छ। परेल खान दोस्तीहरू चाहिँ रुखा रुखा चढिसकेका छन् र यतातिर चाहिँ छ हाम्रो अर्घाखाँचीको निकै नै इन्ट्रेस्टिङ भ्यू।
तपाईहरू अहिले कहाँ हुनुहुन्छ त? बजारमा हुनुहुन्छ या त तपाईहरू विदेशमा हुनुहुन्छ? र तपाईहरू यो भिडियो हेरिसकेपछि जहाँ हुनुहुन्छ एकपटक निकै नै घरको अथवा चाहिँ गाउँको याद आउनेछ र सँगै हिँडेका साथीभाइहरूको पनि निकै नै याद आउनेछ।
साइलो पर गाउँमा पाडो काटेको छ रे।
भिडियो हेर्दै गर्दा तपाईहरूलाई सँगै हिँडेका साथीहरू र पुराना यादहरूले पनि झल्को मार्न सक्छ। त्यसैले भिडियो लास्टसम्म हेर्नुहोला, साथै भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। कहिले उकाली त कहिले ओह्राली, कहिले डाँडा त कहिले भन्ज्याङ चौतारी भने जस्तै अहिले चाहिँ हामी ओह्राली लागिरहेका छौँ र तपाईँहरूले पारीको दृश्य हेर्दै हुनुहुन्छ। हामी चाहिँ तपाईँहरूलाई निकै नै इन्ट्रेस्टिङ दृश्यहरू देखाउनेछौँ आज। यो बाटो अप्ठ्यारो भएको कारणले चाहिँ तपाईँहरूलाई यो भिडियोले चाहिँ राम्रोसँग साथ नदेला र केटाहरू चाहिँ यहाँ रमाइलो पारामा छन्।
बाटो, बाटो, बाटो।
बर्खामासको याममा, बर्खामासको समयमा चाहिँ जति बेला पानी परिरहेको हुन्छ त्यति बेला चाहिँ गाउँघर अथवा चाहिँ वनपाखा जाँदै गर्दा जुकाले पनि सताउने गर्छ। र तपाईँहरूको गाउँतिर चाहिँ जुकाहरू लाग्छ कि लाग्दैन? र अरे कतै जुका लाग्ने हो कि भनेर तपाईँ भागेको, तपाईँ डराएको पल पनि तपाईँले यदि तपाईँ गाउँतिर जुका लाग्छ भने तपाईँले स्मरण गर्नुहुन्छ कि? एकपटक हेर्नुहोस्, जति बेला तपाईँ पनि डराउनुहुन्छ भने जुकाबाट यसरी नै भाग्नुपर्ने हुन्छ। र यो भ्लग चाहिँ निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ, हेर्दै राख्नुहोस् अघि।
हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ गोल लिएर आउनुभएको, गोलो।
तपाईँहरूले चाहेर पनि सक्नुहुन्न। जुन गाउँमा वनपाखामै रमाउँछु भने तापनि जुन अहिले गुज्रिरहेको विभिन्न प्रकारका समस्याहरू, आर्थिक अवस्थाले गर्दा तपाईँ पनि विदेशतिर जानुपर्ने हुन्छ, कोही बजारतिर बसेर पढ्दै हुनुहुन्छ होला। सधैँभरि आफ्नै गाउँको झल्को मेटाउन त कहाँ सकिन्छ र? त्यसरी नै त्यस कारणले चाहिँ मैले यस भिडियोमा विभिन्न क्षणहरू, विभिन्न पलका स्मारकहरू यस भिडियोमा कैद गरेको छु। र यहाँदेखि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ निकै नै हरियालीपूर्ण डाँडाकाँडाहरू अनि निलो आकाशमा डगमगाइरहेका सेता बादलका झुप्पाहरू।
हेर त।
होइन, कोही चाहिँ बाक्लो बाक्लो घाँस हो भन्यो भने हुन्थ्यो, हेर त कस्तो घाँस छ भनेपछि त होर्रो त भन्ने हो।
होर्रो कि हरियो?
भन्छन्।
दाइ, के भन्छन् दाइ?
घाँस यस्तो हरियो घाँस लिन्छ नि त भन्दैन, कसले नि होर्रो घाँस लिन्छ नि।
वास्तवमा त्यसलाई हरियो भन्छ नि, होर्रो भन्ने। अब बाटो चाहिँ मस्तसँग बन्द भइसकेको छ हाम्रो लागि।
अब
र अघि चाहिँ हाम्रो बसन्त शर्मा चाहिँ अघि बाटो खोज्दै जाँदै हुनुहुन्छ।
बसन्त शर्माले चाहिँ बाटो खोल्दै हुनुहुन्छ अघि अघि। त्यो कोदालो लाउनु हजुर। बाटो बन्द हिँड्नु पर्यो।
हुजुर। सर्प त कच्चा कच्चा चबाइदिइहाल्ने के?
अगाडि काला त खान्न, पछाडि काला।
जुन चाहिँ पहिला पहिला हजुरबुवा हजुरआमाहरूले चाहिँ वनपाखा घाँस दाउरा गर्न जाँदै गर्दा बनेका बाटाहरू अहिले चाहिँ बन्द भइसकेका रहेछन्। हामी पनि अल्लमल्ल पऱ्यौँ र अहिले चाहिँ अल्लमल्ल परे तापनि बाटोको खोजीमा हिँडिरहेका छौँ र मजाक हुँदैछ त्यता। र यहाँ चाहिँ बाटो निकै नै अप्ठ्यारो छ। यहाँबाट झरियो भने चाहिँ निकै नै तल पुग्ने गरिन्छ र माथिको तपाईँले दृश्य देख्न सक्नुहुन्छ।
मनमाराले छेक्यो काँडैले बनायो के? भिरमौरी भिरैमा टोपी सिरैमा।
परेल खान दोस्तीहरू चाहिँ रुखा रुखा चढिसकेका छन् र यतातिर चाहिँ छ हाम्रो अर्घाखाँचीको निकै इन्ट्रेस्टिङ भ्यू। र यता अङ्कलले हेरिरहनु भएको छ परेल माथि रुखमा। अब खस्छ कि खाइदिनु त एउटा यार।
अब चाहिँ अप्ठ्यारो बाटो आइसकेको छ र यहाँबाट चाहिँ हामी जति अघि जान्छौँ उति नै रमाइलो र निकै नै लोभलाग्दो दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। अब बाटोमा चाहिँ हामी दौडिरहेका छौँ र यो दौडाइको क्रममा हामी जति अघि पुग्छौँ तपाईँहरूले त्यति नै राम्रो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। अब हामी दौडिँदै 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 सिधा अब हामी पारीको दृश्य देखाउन गइरहेका छौँ। अब हेर्नुहोस् तपाईँहरू पारीको दृश्य चाहिँ। अबको क्रममा चाहिँ हामी यहाँदेखि तलतिर झर्नुपर्ने हुन्छ र तल झर्दै गर्दा तपाईँहरूले देख्न सक्नुहुन्छ ढुङ्गै ढुङ्गाबाट बनेको बाटो। अब निकै नै रमाइलो हुनेवाला छ यहाँदेखि चाहिँ। म पनि यहाँ चाहिँ पहिलोपटक हिँडेको बाटो हो र बाटो भुलेर हामी चाहिँ पानी बनाउन गएको क्रममा अथवा चाहिँ पानी नआएको कारणले चाहिँ मूलमा गएका थियौँ र यहाँबाट फर्किँदै गर्दा चाहिँ बाटो भुलेर चाहिँ हामी अर्को बाटो आएका थियौँ र अब यहाँदेखि अघि हेर्दै गर्नु।
र अहिले चाहिँ हामी माथिबाट झरिसकेका छौँ र अहिले चाहिँ निकै नै डरलाग्दो भयावह एउटा जङ्गल भेटिएको छ र जङ्गलमा चाहिँ एकजना हुनुहुन्छ हाम्रो यहाँ कालिज। ओइ भेटियो भेटियो कालिज भेटियो र वाउ, कालिजको हातमा त काहीँ आइफोन रहेछ यार। निकै नै डरलाग्दो भयावह एउटा जङ्गल भेटिएको छ र जङ्गलमा चाहिँ एकजना हुनुहुन्छ हाम्रो यहाँ कालिज। ओइ भेटियो भेटियो कालिज भेटियो र वाउ, कालिजको हातमा त काहीँ आइफोन रहेछ यार।
र बाटो बिर्से तापनि निकै नै रमाइलो हुँदैछ यतातिर चाहिँ। जे होस्, यहाँबाट चाहिँ निकै नै राम्रो राम्रो सिनहरू देखिरहेको छ। यो बर्खामासा निकै नै हरियालीको साथमा। यहाँबाट तपाईँले सिन देखिसक्नु भएको छ र हामी चाहिँ निरन्तर रूपमा अघि रहेको बाटोमा जानुपर्ने हुन्छ। चलौँ चलौँ, अब चाहिँ हामी अघि जाँदैछौँ र बाटो चाहिँ निकै नै अप्ठ्यारो भएको हुनाले क्यामेरा एङ्गल चाहिँ यताउता हुनसक्छ, राम्रोसँग नदेखेको हुनसक्छ। कृपया त्यो कुरालाई चाहिँ तपाईँले बुझ्नुहोला। जे होस्, बाटो चाहिँ तपाईँले देखिसक्नु भएको छ। बाटो कस्तो छ भन्ने कुरा चाहिँ बाटो त जमानाको परम्परागत बाटो नै हो। जमानामा जति बेला चाहिँ गोरु बाख्राहरू चराउन जानुहुन्थ्यो, वनपाखा दाउराहरू खोज्न जानुहुन्थ्यो, पुराना हजुरबुवा हजुरआमाहरू त्यति बेला बनेको बाटो हो भन्ने हामी चाहिँ पहिलोपटक नै हिँडेको गाउँ नजिकैको बाटो अथवा चाहिँ गाउँ नजिकै रहेको वनपाखामा रहेको बाटो भए तापनि हामी अरू बाटो हिँड्ने गर्थ्यौँ र आज चाहिँ हामी झुक्किएर अथवा चाहिँ बाटो बिर्सिएर यो बाटो आएका छौँ।
यत्रो बाटो छोडेर कहाँ जाने हो? हामी चाहिँ गाइज गुफामा आइसकेको छौँ, हेर्न सक्नुहुन्छ। वा, यहाँको चाहिँ खतरा हुन्छ नि।
सँगै आएका साथीहरू चाहिँ अघि पुगिसक्नु भएको छ र हामी चाहिँ अहिले हल्का पछि परेका छौँ, किनभने दौड्यौँ भने चाहिँ खुट्टा भाँचिन पनि सक्छ नि त।
हेलो दर्शकवृन्दहरू, अहिले चाहिँ हामी अर्घाखाँचीको निकै नै पर्यटकीय स्थल र जङ्गलको हामी बिचमा आइसकेका छौँ। यहाँ जङ्गल चाहिँ अघोर जङ्गलमा चाहिँ एकजना अघोरी बाबा भेटिनु भएको छ र अघोरी बाबा चाहिँ स्वागत गर्न चाहन्छौँ। ठिक छ, अहिले चाहिँ हामी ट्याक्क लगाएर ढाकाबाङको पोखरादेखि अहिले हामी कालीतिर गएर आएका थियौँ र कालीतिर चाहिँ ओहो आइगो न ज्यादा गर्मी परेको रहेछ। अनि अहिले चाहिँ ट्याक्क क्या मस्तसँग अहिले अनि हिँडिरहेका छौँ। यो चाहिँ पल्टिने हो कि लडिने हो कि पल्टिने हो कि गुडिने हो कि उडिने हो कि भन्ने डर पनि हामीलाई लागिरहेको छ। र तपाईँहरूलाई पनि चाहिँ हामी इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भ्यूहरू चाहिँ देखाउँदै गइरहेका छौँ। र अब चाहिँ यहाँ कालीप्रसादले गीत गाउनुहुन्छ।
ल गाउनुहोस् कालीप्रसादजी।
कालीप्रसाद। होइन, अलिकति होइन क्या।
हेर्दै हेर्दै। कहाँ हो? मान्छे चाहिँ उहाँ हुनुहुन्छ, उहाँ हिँडिरहेको छ।
बाटो नै बिर्सिएपछि के गर्ने त? उहाँ हामीसँग आउनुभएको चाहिँ तल हिँडिराख्नु भएको छ। हामी चाहिँ यतातिर अल्लमल्लमा परेका छौँ। त्यही पनि ठिक छ, बाटो भेटिन्छ भन्ने आशै आशमा हिँडिरहेका छौँ, भेटिन्छ होला।
राई माइलाले गाउँै छोड्यो रे, फरक भनिदेऊ न।
अहिले चाहिँ हामी ढाकाबाङ पारिपट्टि रहेको डाँडावन अर्थात् गिठाखोला माथि रहेका छौँ र हामीले यहाँबाट चाहिँ पोखरा खर्क अनि गिठा खोला, सामने गाउँ, दब खोला देख्न सक्छौँ। अहिले चाहिँ साथीहरू चिलपारामा बस्नु भएको छ। हँसाउँछन् केटाहरू चाहिँ। अब यहाँबाट चाहिँ हामी झर्नेवाला छौँ। यो चाहिँ काला ढुङ्गा भनेर भन्छ, काला ढुङ्गा भन्दा पनि काला ओडार। मैले त काला ढुङ्गा भनेको छु, काला ओडार भनेर भनिन्छ त्यसलाई चाहिँ। अहिले चाहिँ यहाँबाट देखिरहेको चाहिँ गिठा खोला हो। गिठा खोला अहिले चाहिँ हामी यहाँबाट सिधा झरेर गइसकेका छौँ र हामीभन्दा अघि हिँड्नुभएको तथा जुन चाहिँ हामी माथिबाट देखिरहेका थियौँ जङ्गलमा हिँड्नुभएको दुईजना, अहिले चाहिँ हामी उहाँलाई भेट्टाउने प्रयासमा छौँ। र यसलाई चाहिँ केतुकी भनिन्छ, केतुकी, केतुके पनि भन्छन् कसैले। र हामीभन्दा अघि आउनुभएको अथवा चाहिँ माथिबाट हामी जुन देखेका थियौँ दुईजना चाहिँ उहाँ पर हुनुहुन्छ। केटाहरूले चाहिँ मजाक गरिरहन्छ। उहाँ गएर बसिसक्नु भएको छ। अब हामीहरूले पनि भेटाइसकेका छौँ उहाँहरूलाई। अब चाहिँ यहाँ वाउ, यहाँ चाहिँ थकित अवस्थामा हुनुहुन्छ। हेलो, के छ, ठिक छ भनेर उहाँले इसारा दिइसक्नु भएको छ। र हामी चाहिँ अहिले अर्घाखाँचीमै घुमिरहेका छौँ। अर्घाखाँचीको ढाकाबाङ परिसरमा रहेको ठाउँमा छौँ अहिले हामी। अहिले चाहिँ हामी यो ठाउँलाई चाहिँ नाकेपर भन्ने गर्छ। हामी चाहिँ यहाँ चाहिँ नाकेपरमा आइसकेका छौँ। यहाँबाट जुन देखिने सिन छ अथवा चाहिँ तपाईँले चाहिँ यो जुन बाटो चाहिँ देखिरहनु भएको छ, यो चाहिँ निकै नै परम्परागत बाटो हो। यहाँ चाहिँ स्याल हुनुहुन्छ एकजना, ठिक छ, रमाइलो हुँदैछ। र हामी यहाँबाट जुन बाटो निस्किँदैछौँ अथवा चाहिँ उकाले चढ्दैछौँ, यो बाटो चाहिँ निकै नै अप्ठ्यारो रहेको छ। जुन पहिला पहिला सामान्य लाग्थ्यो भने अहिले चाहिँ हामीहरूको लागि चाहिँ अप्ठ्यारो नै लाग्छ। जुन हामी नहिँडेपछि हामी हिँडेको त्यो बाटो उताबाट आउँदै हुनुहुन्छ, त्यसलाई नाकेपर भनेर भन्छ भने हामी यहाँबाट निस्किरहेका छौँ। र यहाँबाट खसियो भने चाहिँ हामी एकै सेकेन्ड नहुँदै हाम्रो सास फुस्किन्छ। नपत्याए यहाँबाट आउँदा हेर्न सक्नुहुन्छ तपाईँ। तपाईँहरूको लागि चाहिँ यो बाटो कस्तो लाग्छ त? सजिलो लाग्छ या त तपाईँहरूलाई अप्ठ्यारो लाग्छ? अप्ठ्यारो छ, अप्ठ्यारो, खसे पनि जाइन्छ, जाइन्छ होइन गइन्छ। ठिक छ, आजको जुन यात्रा थियो त्यो पनि निकै नै रमाइलो यात्रा बन्यो। साथीहरूसँग जुन लामो समयपछि पानी बनाउन गएका थियौँ, पानी बनाउन भन्दा पनि जुन मूलमा अथवा चाहिँ पानीको मूलमा जुन ट्याङ्की भरिएको थियो बालुवाले र उक्त साफ गरेर आयो ट्याङ्की, पानी पनि आयो र आज भिडियो पनि बन्यो। निकै नै रमाइलो भयो। यादनीय पलहरू, यो क्षण र अहिलेसम्मका जति पनि कुराहरू छन् यी सधैँ नै यो भिडियोमा कैद भएर बस्नेछ। जबसम्म यो भिडियो रहनेछ तबसम्म सम्झना रहनेछ।